र हिजोदेखि अस्तिदेखि नै देशना गर्दै आएको आज हामी कहाँ पुग्दैछौँ त भन्दाखेरि 12 अङ्ग मध्ये 12 अङ्गको मौलिक अर्थ मध्येमा अविद्यालाई पनि भनियो, संस्कारलाई पनि भनियो। आज अब कता जाने? विज्ञान भन्दाखेरि अविद्या विज्ञान र अविद्या र संखार एक कोठामा छ। सत्यबाट हेर्ने हो भने अरू कि समुदय सत्य हो? समुदय सत्य हो। दुई कोठा विज्ञान नाम रूप सलायतन फस वेदना दुई कोठा हो। सत्यबाट हेर्ने हो भने अरू कि समुदय दुःख सत्य हो। त्यस्तै नै तणहा उपादान कर्म भव सत्यबाट हेर्ने भने अरू कि समुदय हो। जाति जरा मरण अरू कि दुःख सत्य हो। दुःख सत्य। यो चक्रमा सत्य कति सत्य? यो चक्रमा अगाडि खडा भएको चक्रमा सत्य दुई सत्य मात्रै छ। यो दुई सत्यले चाहिँ हामीलाई अरू गर्छ कि घुमाउँछ? अझै रहेका दुई सत्य चाहिँ के हो? निरोध सत्य, मार्ग सत्य। ती दुई सत्यले चाहिँ हामीलाई घुमाउँछन् कि पार लगाउँछन्? पार लगाउँछन्। भनेपछि यो अगाडि भएको प्रत्ययसमुपात चक्र चाहिँ राम्रो बाटो हो कि नराम्रो बाटो? यो अगाडि भएको प्रत्ययसमुपात चक्र राम्रो बाटो कि नराम्रो? राम्रो। सत्य कति सत्य? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यसले अन्तिममा अरू गर्छ कि जरा मरणमा पुर्याउँछ? यसले फल दिँदाखेरि अरू दिन्छ कि जीर्ण गराउँछ अनि मार्छ। भनेपछि यो बाटो राम्रो कि नराम्रो? नराम्रो। र समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य पचय लक्षण छ। यो प्रत्ययसमुपात प्रत्यय लक्षण छ। के को पचय त, केलाई उपकार गर्छ त भन्दाखेरि जरा मरणलाई उपकार गर्छ अरे। केलाई उपकार गर्छ? जरा मरणलाई उपकार गर्ने लक्षण भएको हुनाले यो अरू हो कि राम्रो बाटो कि नराम्रो बाटो भन्दाखेरि यो कुमार्ग हो। के मार्ग हो? हाम्रो ज्ञानमा यो 12 अङ्ग प्रत्ययसमुपात समुदय सत्य दुःख सत्यलाई ज्ञानमा कुमार्ग हो भनेर देखा पर्छ अरे। के मार्ग? कुमार्ग हो, सुमार्ग होइन अरे। र यसरी देखा पर्दछ र यसले दुःखको तारतम्य मिलाएर एकनास घुमाउँछ अरे। यसको काम के हो? दुःखको तारतम्य मिलाएर एकनास घुमाउने काम गर्छ। केले हो? यो चक्रले, अगाडि खडा भएको यो चक्रले दुःखको तारतम्य राम्रो तरिकाले मिलाएर 31 भुवनमा घुमाइदिइराख्ने। के गरिदिइराख्ने? त्यसो हुँदाखेरि यो अगाडि भएको दुःख समुदय सत्य र दुःख सत्य चाहिँ सुमार्ग भन्ने कि कुमार्ग? राम्रो बाटो होइन है यो। यो बाटो राम्रो कि नराम्रो? नराम्रो बाटो। त्यही भएर त भगवान्ले अब एकखेप हामी उच्चारण गरौँ त्यसलाई, अविद्या पच्चया संखारा भन्नुहोस् त सबैले। संखार पच्चया विज्ञान, विज्ञान पच्चया नाम रूपम, नाम रूप पच्चया सलायतन, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तणहा, तणहा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस केवलस दुःख खण्डस समुदयो होति। एवमेतस्स केवलस्स दुःख खण्डस समुदय होति। यस प्रकारले समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य दुई सत्यमा मात्रै फनफनी घुमिरहेको छ भनेपछि अन्तिम मिल्ने अरू कि दुःख नै हो। उत्पत्ति भएको पनि दुःखै हो, मिल्ने पनि दुःख नै हो। अन्तिममा दुःख मात्रै छ।
उत्पत्ति भएको पनि दुःख नै हो, निरोध भएको पनि दुःख नै हो। एवं एतस्य केवलस्य दुःख खण्डस्य समुदय, सिर्फ दुःख मात्रै छ। के मात्रै छ? हाम्रो ज्ञानले होइन कि यो चाहिँ भगवानको ज्ञानले। कसको ज्ञानले? हामी दुःख देख्न कोसिस गर्दैछौँ। के गर्दैछौँ? उसो भए त धेरै दुःख पाओस् भन्नु पर्ने नि तपाईँहरूलाई त, होइन र? दुःख धेरै देखुन् भन्ने पऱ्यो कि परेन? साँच्चै पनि भएको चाहिँ सुख हो कि दुःख? नदेख्ने चाहिँ केले ढाकिदिएको अरे? ढाकिदिएको छ। भन्दाखेरि आँखा खुल्दै आयो भनेपछि त मिलेको जीवन दुःख हो भनेर त प्रष्ट चिनिन्छ कि चिनिन्न? प्रष्ट चिनिन्छ। त्यस प्रकारले चिन्नको लागि एवं एतस्य केवलस्य दुःख खण्डस्य समुदय होति, सिर्फ दुःख मात्रै भइरहेको छ। एवं यस प्रकारले प्राणीहरू 31 भुवनमा फनफनी यस प्रकारले दुःखले 31 भुवनमा फनफनी दुःख पाएर घुमिरहेका छन् भनेर अरू के यस प्रकारले हो। एवं एतस्य यस प्रकारले हो। किन यस प्रकारले भन्न पर्यो त भन्दाखेरि भगवानले बताइदिनु भएन भनेपछि अरूले चाहिँ कस्तो प्रकारले भन्छन्? यस्तो प्रकारको भगवानले चाहिँ कस्तो भन्नुभयो, यो 12 अङ्ग यस प्रकारले घुमिरहेका छौ, अरूले चाहिँ कसो घुमेको भन्छन्? अब हामीले चाहिँ कस्तो ठान्थ्यौँ नि, कस्तो ठान्थ्यौँ आफ्आफ्नो सम्प्रदाय अनुसारले आफ्आफ्नो देखाइ त छ कि छैन? सबैको आफ्आफ्नो मत अनुसारले आफ्आफ्नो विश्वास अनुसारले लिइरहेका त छन्। र पनि भगवानले देख्नु भएको र अरूले लिइरहेको मिल्छ? मिल्दैन। भगवानले त यस प्रकारले फनफनी घुमिरहेको यस प्रकारले हो भनेर शीर्ष अरूलाई देखाउनु भयो कि अविद्या र संस्कारलाई, अविद्या र संस्कारलाई समुदय सत्य यिनीहरूले गराएका हुन्। अविद्या पचया संखार, उसको साथैमा तृष्णा पनि छ। भन्दाखेरि अविद्या र संस्कारले यसरी फनफनी घुमिरहेकोमा जन्माइराख्ने, संसारमा एकनास जन्माउने चाहिँ अरूले हो कि तृष्णाले हो? हामीमा जन्मिन्छ कि जन्मिन्न? जे पनि इच्छा भइरहेको हुन्छ, चाहिरहेको अरूले कि तृष्णाले हो? हामीलाई के के चाहिएछ भन्दै चाहिँ जति भन्नुहोस् भनेर पुग्दैन, बरु नै पुग्दैन, सबै चाहिएकै नै हुन्छ। र यसरी जे पनि चाहिरहेछ, बाहिरी पञ्चकामको वस्तु पनि चाहिएको छ, जीवन पनि चाहिएको छ, राम्रो पनि चाहिएको छ, नराम्रो पनि चाहिएको छ। पशुको जीवन पनि चाहिए छैन, चाहिए छैन भन्नुहुन्छ। भन्नु मतलब नि अहिले पो अलि अलि रिमरिम नभए त कुनै कुनै युवकहरू युवतीहरू पनि नि त्यो अज्ञानताले टप्प ढाकिदिएर है, ओहो हाम्रो मनुष्य जीवन भन्ने यस्तो छ, त्यो पशु कति राम्ररी उपासिकाले डोर्याउँदै हिँडेछ, बरु पशु कुत्ता पशु हुन पाए तापनि त्यसको काखामा मैले भन्नै परेन आफै भन्नु, त्यो भनाइ मात्रै हो कि मनैबाट आएको त्यो मान्छेहरूकोमा नि, ती मानिसहरूकोमा भन्दाखेरि अरू के पशु हुनमा रुचि मानेछ, पशु पनि हुन मन लाग्छ। यो अज्ञानता ढाक्यो भनेपछि तृष्णाले पशु पनि बनाउँछ, अरूले के पशु बनाउँछ। अब तपाईँहरू पनि उस्तै नाग भन्ने अरू के पशु हो, पुरै नाग जस्तै नाचेर ओहो ऊ जस्तै नाच्न पा पनि हुन्थ्यो, सर्प जस्तै भएर, के जस्तै भएर। कसै कसैले त आफू आफूलाई त म त नागकुलबाट आएको भन्ने पनि छन्। कहाँबाट आएको के के नहो कि जस्तो नि। वास्तवमा शासनबाट हेर्दाखेरि त त्यो मान्छे त्यो त्यसको भनाइ के भइरहेछ, तर पनि नजान्दाखेरि त्यो पशुलाई पनि अरू इच्छा भइरहेको छ। हामी कति अन्धा छौँ भने त्यति पनि हामी देख्न अरूले त भन्लान् हो नि, ओहो नाग भने त यस्तो शक्ति छ उस्तो छ भन्लान्। हामी नबुझ्दाखेरि त लहै लहैमा पनि नाग हुन पा भन्ने पनि भइयो होला, अब नभए पनि होला, हुन त उही त हो। अब तपाईँ हामी र त्यस प्रकारले इच्छा भइराख्ने, बनाइदिइराख्ने, जन्माउने इच्छा भइराख्ने अरूले तृष्णाले हो भन्दाखेरि जन्म्यो जन्म्यो किन जन्मेको? तृष्णाले जन्माएको। किन जन्माएको? केले जन्माएको? तृष्णाले जन्मायो। अरे अब जन्मेपछि अब अरू के मरिन्छ? अब मर्ने बेलामा, हामी मर्ने बेलामा खुसीले र ज्ञान लगाएर खुसीले मर्नमा खुसी भएको होइन कि मर्न परे तापनि परवाह छैन, यो स्वभाव धर्म नै छोड्नै पर्ने हो भने या ज्ञान लगाएर मरिन्छ कि यसलाई छोड्नै नसकिकन मरिन्छ?
छोड्न सक्दैनन् नि, ज्ञान त छैन, तानिरहेको हुन्छ, आफूमा पनि तानिएको हुन्छ, सम्पत्तिमा पनि तानिएको हुन्छ, धर्म भन्ने बुझेको छैन, पुण्य भन्ने केही पनि छैन भनेपछि त्यो व्यक्ति अरूले डराइरहेको हुन्छ। भन्दाखेरि मर्ने बेलामा डराइराख्ने ज्ञान हुनाले कि ज्ञान नहुनाले हो? ज्ञान नभएपछि त अरूले मर्नै पर्यो। भन्दाखेरि मार्ने अरूले कि अज्ञानले हो? जन्माउँदै मार्दै जन्माउँदै मार्दै अरूले कि अविद्या र तृष्णाले हो? त्यो अविद्या र तृष्णा अरू हो कि नाम धर्म हो? रूप धर्म हो कि नाम हो? नाम धर्म हो। अरूसित छ कि आफू आफूसित छ? सबैसित आफआफ्नो मनमा अविद्या र तृष्णा भइरहेको छ। यसरी अविद्या र तृष्णाले फन फनी घुमाएर मारिराख्ने, संसारमा घुमाइराख्ने शीर्षक मूल भएर अरूले कि अविद्या र तृष्णा, यी दुईटा अविद्या र तृष्णा शीर्षक भएर कोही बेला अविद्या अग्रसर हुन्छ, कोही बेला अविद्या अग्रसर हुन्छ, कोही बेला तृष्णा अग्रसर हुन्छ। यी चाहिँ अरूको बाबामा हुन्, मिल्दैनन् अलिअलि पनि। कोहीले म गर्छु र कोहीले तैँले गर भन्ने अरूले झगडा गरिरहेको छ। अविद्या कोहीले अग्रसर गर्छ, कोहीले तृष्णा अग्रसर गर्छ। र पनि अरूले संसारमा फन फनी घुमाएका, फन फनी घुमाइराख्ने, अरूले जन्माउँदै मार्दै जन्माउँदै मार्दै, यस प्रकारले फन फनी घुमाइराखेर जन्माउँदै मार्दै अब तृष्णाले जन्माउँछ, अविद्याले मार्छ। तृष्णाले जन्माउँछ, अविद्याले मार्छ। ज्ञान भएछ भनेपछि त अब ज्ञान आयो भन्ने बित्तिकै नै तृष्णा पनि अब अरूले दूर हुन्छ, इच्छा नै हुन्न नि। ज्ञान आयो भन्ने बित्तिकै नै काम गुणमा पनि इच्छा कम, अरहन्तहरूमा पटक्कै हुँदैन, जीवनमा पनि अलिकति पनि इच्छा हुँदैन, म मेरो भन्ने पनि उहाँहरूमा अलिकति पनि हुँदैन। भनेपछि उहाँहरूले कामासव, भवासव, दिट्ठासव भने हटाइसकेर अविद्या सवलाई पनि हटाइसकेको हुँदाखेरि उहाँहरूमा अरू हुन्छ कि आश्रव क्षय हुन्छ। आश्रव क्षय भएको हुँदाखेरि अब उहाँहरू अब जन्म लिन पनि पर्दैन। हामीमा चाहिँ अरू हो कि अविद्या र तृष्णा अरू छ कि लटरम्मै छ? लटरम्मै छ, खातै परेको छ। लटरम्मै हुँदाखेरि हामी अरू कि अझै जन्मिन्छौँ, जन्मिन्छौँ, हामी नाश गर्न सकेका छैनौँ। र यस प्रकारले अविद्या र तृष्णाले हामीलाई संसारमा फन फनी घुमाइरहेको छ। सत्यले हो भने चाहिँ दुई सत्यले घुमाएको छ। केले घुमाएको छ? दुई मूलले पनि घुमाएको छ, दुई सत्यले पनि घुमाएको छ। र तिमीहरूलाई जीवनमा घुमाउने कुनै ईश्वरले पनि होइन, कुनै ब्रह्माजीले पनि होइन, कुनै देवी देवताले पनि होइन, कुनै बाउ आमाले पनि होइन। संसारमा फन फनी घुमाउने यी अविद्या र तृष्णा समुदय सत्यले हो। केले हो? समुदय सत्य। अतीतमा अविद्या एक समुदय सत्य अविद्या अग्रसर थियो भनेपछि पछिपन्न समुदय सत्य तृष्णा अरू के अग्रसर छ। अतीतमा अविद्या अग्रसर थियो भने अहिले तृष्णा अग्रसर छ। अग्रसर भए तापनि ऊ एक्लै छ कि पछिबाट उसका साथी पनि छन्, अविद्या पनि छ, संखार पनि छ। ऊ अविद्या अग्रसर भए तापनि तृष्णा पनि छ, कर्म तृष्णा पनि छ, कर्म भव भन्ने पनि छ। र पनि अग्रसर भए तापनि पछिबाट त अरू के साथी भइरहेका हुन्छन्, साथी भइरहेका हुन्छन्। र यस प्रकारले फन फनी घुमाइरहेको हुँदाखेरि तिमीहरूलाई यस प्रकारले घुमाएको कुनै ईश्वरले पनि होइन, कुनै सृष्टिकर्ताले पनि होइन। घुमाउने अरू सृष्टिकर्ता व्यक्ति अनुसारले त छैन, र पनि धर्म अनुसारले त छ। धर्म अनुसारले देखाउनु पर्दा केलाई देखाइन्छ? अविद्या र तणहा। 20 आकारबाट हेर्ने हो भने चाहिँ अविद्या, संखार, तणहा, उपादान, भव उत्पन्न भएका चाहिँ अरू हो कि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। त्यसमा ज्ञान लागेन र फेरि ज्ञान नहुँदाखेरि त्यही खण्डमा, त्यो खण्डमा ज्ञान नलाग्न लगाउन नसक्नाले त्यही खण्डमा रुचि लागेको अरू कि तृष्णा हो। तृष्णा, उपादान, भव, अविद्या, संखार फेरि काम गर्यो। अब फेरि अब उता फेरि के मिल्छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना भनेपछि यो मार्ग सुमार्ग हुनै सक्दैन। यो मार्ग अरूको कुमार्ग हो, कुमार्ग हो। र कुमार्गलाई हामीले ज्ञान लगाएर यो ठाउँमा अविद्यालाई विद्या गराउने हो भनेपछि यो समुदय सत्य चाहिँ मार्ग सत्य हुन्छ। के सत्य हुन्छ? संस्कार त छोडेर भयो। संस्कार भन्ने के हो? काय, वचन, मनले काम गर्ने। संस्कार भन्ने के हो? उसको सङ्गत राम्रो नहुनाले ऊ पनि अरूले बिग्रिन पर्यो। चेतना हो यो।
यो अरू कि चेतना हो, यसलाई ज्ञान बदलिँदै हो भने पनि यो पनि अरू ज्ञानको साथसाथै काम त गर्न पर्यो कि परेन? त्यो पनि अरू कि चेतना नै हो। संस्कार नराम्रो हो कि सङ्गत नराम्रो? र पनि सङ्गतलाई हटाउन कोसिस गर्दैनौँ, संस्कारलाई हटाउन कोसिस गर्छौँ। के गर्छौँ हामी? नि कामलाई हटाउन कोसिस गर्छौँ। हटाउने चाहिँ अरूलाई, क्लेशलाई हो, क्लेशलाई हटाउन पर्ने हो। र पनि हामी क्लेशलाई हटाउनतिर लाग्दैनौँ कि कामलाई हटाउनेतिर लाग्छौँ। केलाई हो? काय, वचन, मन, पुण्यवी संस्कार, अपुण्यवी संस्कार, आनिजावी संस्कार मध्येमा हामी क्लेशलाई हटाइदिने बित्तिकै नै यो संस्कार त अरू बन्छ कि समुदय सत्य बन्छ? र समुदय सत्य भएको मार्ग सत्य बन्छ। मार्ग सत्य भयो भनेपछि यसलाई संस्कार चाहिँ नाम दिएको चाहिँ छैन, नाम दिएको त छैन र नाम दिएको त छैन। र पनि हामी बुझ्नको लागि चाहिँ यसमा ज्ञान लगाएर अविद्यालाई विद्या गराएर काम गर्यो भनेपछि यो समुदय सत्य अरू चाहिँ मार्ग सत्य हुन्छ। मार्ग सत्य भयो भनेपछि हामी दिन प्रतिदिन कतातिर जानेछौँ? निरोध सत्यतिर गइरहेका छौँ। कतातिर जाँदैछौँ? निरोध सत्यतिर जाँदैछौँ भनेर पनि। र मार्ग सत्य र निरोध सत्यले चाहिँ अरूको पार लगाउँछ। पार लगाउनको लागि, पार लाग्नको लागि हामीले बुझ्न पर्ने अरूलाई कि खन्धलाई हो। खन्धलाई बुझ्न पर्छ। खन्धलाई बुझ्न पर्छ भन्दाखेरि खन्ध हाम्रो शरीर, आँखा, कान, नाक, जिब्रो, शरीर, भवङ्ग चित्त कुन कोठामा छ? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना कुन कोठामा छ भन्दाखेरि प्रत्यय समुत्पाद दुई कोठा, आँखा, कान, नाक, जिब्रो, शरीरलाई जान्ने हो भने पाइन्छ कि पाइन्न? दुई कोठामा आँखा, कान, नाक, जिब्रो, शरीर अनि हृदय वस्तु, भवङ्ग चित्त अरू कि दुई कोठामा छ? दुई कोठामा छ। हृदय वस्तु पनि छ, भवङ्ग चित्तहरू पनि, भवङ्ग चित्त पनि छ। देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस थाहा पाउने मन। कायमा फर्ब ठोक्यो भन्ने बित्तिकै, फर्ब धातु ठोक्यो भन्ने बित्तिकै थाहा पाउने काय विज्ञान मन। अरूमा छ कि दुई कोठामा? दुई कोठामा छ। र हाम्रो प्रत्यय समुत्पाद चाहिँ दुई कोठामा छ भनेपछि कहाँबाट फनफनी घुम्छ त भन्दाखेरि दुई कोठा सलायतनबाट फनफनी घुमिरहेको छ। कहाँबाट घुम्छ? हाम्रो शरीरमा प्रत्यय समुत्पाद कहाँबाट घुम्छ भनेपछि सलायतनबाट घुम्छ। कहाँबाट घुम्छ? सलायतनबाट घुम्छ। र कहाँबाट सुरु हुन्छ? आँखाबाट सुरु, कानबाट सुरु, नाकबाट सुरु, यसरी फनफनी घुमिरहेको छ द्वारबाट। कति द्वारबाट? छ द्वारबाट फनफनी घुमिरहेको अरू कि प्रतीत समुपात हो। र त्यसरी प्रत्यय समुपातलाई बुझेर बल्ल खन्धलाई चिन्छौँ र यो खन्ध दुःख हो भन्छौँ। के भन्छौँ? दुःख हो। दुखेको पनि दुःख हो, सुख बनाले बस्न पाएको पनि दुःख नै हो, उपेक्षा वेदना पनि दुःख वेदना पनि दुःखै हो, सुख वेदना पनि दुःखै हो, उपेक्षा वेदना पनि दुःखै हो। दुखेकोलाई नि दुःख, दुःख वेदना पनि दुःख हो त सबैलाई थाहा छ, त्यति भनिराख्न पर्दैन। त्यसलाई पनि भगवानले के भन्नुभएको छ? दुःख दुःख। सुख वेदना चाहिँ किन दुःख भन्नुभयो त भन्दाखेरि उत्पत्ति हुन्छ, टिक्नै सक्दैन, ऊ पनि अरू अझै बिग्रिरहेको छ। बिग्रिरहेको हुनाले, बन्ने बिग्रिने भइरहेको हुनाले त्यसलाई विपरिणाम दुःख। के दुःख हो? विपरीत भइराखेको हुनाले विपरिणाम दुःख, दुःख वेदना, सुख वेदना चाहिँ। उपेक्षा वेदनालाई चाहिँ किन दुःख भन्नुभयो त भन्दाखेरि कारण जुटे उत्पन्न हुन्छ, कारण बिग्रियो भन्ने बित्तिकै ऊ पनि अरू कि बिग्रिरहेको छ। कारणले उत्पन्न हुने धर्म भएको हुनाले त्यसलाई अरू भनेको संस्कार धर्म। संस्कार धर्म नित्य कि अनित्य? अनित्य भएको हुनाले ऊ पनि अरू कि दुःखै हो। दुःख वेदना पनि दुःखै हो, सुख वेदना पनि दुःखै हो, उपेक्षा वेदना पनि दुःखै हो भनेर दुःख तीन प्रकारले बताउनु भयो। र समुदय सत्य दुई कोठा, दुःख सत्य दुई कोठा, अरू कि दुःख सत्य हो, दुःख सत्य हो। त्यो दुःख सत्यलाई हामीले राम्रो देखेका छौँ। देख्नुभएको छ हो। राम्रो प्रकारले देख्न कोसिस गर्नुपर्छ। देख्दा देख्दै पनि अविद्या त अरू कि ढाकिदिइहाल्छ, ढाकिदिइहाल्छौँ, बिर्सिहाल्छौँ, छोपिदिइहाल्छौँ। र त्यसरी एक एक गरी चिन्नको लागि विज्ञानलाई आज बुझौँ। केलाई बुझौँ? विज्ञान भन्ने बित्तिकै नै विज्ञान भन्नुहोस्, नाम भन्नुहोस्, विज्ञान भन्नुहोस्, मन भन्नुहोस्, विज्ञान भन्नुहोस्। शब्द कतिवटा भए? विज्ञान, विज्ञान, मन, अझ के छ? चित्त। विज्ञान, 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 विज्ञान पाली हो। विज्ञान चाहिँ संस्कृतबाट भनेको हो, मन पाली नै हो, मन अनि चित्त पालीबाट भनेको। यी शब्द कतिवटा मिल्यो? चारवटाको लक्षण एउटै छ। के छ? शब्द जति भए पनि लक्षण चाहिँ एउटै छ। उसको लक्षण के छ? वी जान नगर्छ, त्यसैले विज्ञान हो। वी जानन, वी भन्नाले विशेष गरी जानन भनेको जान्दछ। यी अघि भनेका चारवटा शब्दको लक्षण के छ त भन्दाखेरि जान्ने लक्षण छ। के लक्षण छ? वी जानन गर्छ, त्यसैले विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। यो विज्ञानको अरू के अगाडि अगाडि जाने काम गर्छ? प्रतिसन्धिले यो जानिन्छ। यसलाई हामीले प्रतिसन्धिले जान्दछौँ। केले जान्दछौँ? संस्कार यसको पदस्थान, यसको नजिकको कारण चाहिँ संस्कार पनि हो, एउटा कारण चाहिँ संस्कार पनि हो, अर्को कारण चाहिँ वस्तु र आरमण। के हो? वस्तु र आरमण। विज्ञान उत्पन्न हुने कारण कति बताएको छ? दुईटा। अतीत संस्कारले पनि हो, पछुपन्न वस्तु र आरमणले पनि हो। वस्तु र आरमण भनेको वस्तु छ प्रकारको छ, आरमण पनि छ प्रकारको छ। वस्तु भन्नाले यो ठाउँको वस्तु रूप भनेको चाहिँ के अरू होइन, प्रसाद रूपलाई भनिन्छ। आँखा, कान, नाक, जिब्रो, शरीर, हृदय वस्तु। अरू के वस्तु रूप हो? यी अरू के वस्तु हुन्। आरमण भनेको चाहिँ रूप आरमण, शब्द आरमण, गन्ध आरमण, रस आरमण, फर्व आरमण, धम्म आरमण। आरमण कतिवटा खोजिराख्न पर्छ? किताबमा खोज्ने कि देवलोकमा गएर खोज्ने कि बजारमा गएर खोज्ने? शरीरमा यसले प्रत्यक्ष मिलिरहेछ कि छैन? शरीरमा छ भन्छ, देख्नुभयो भन्दाखेरि आँखा अन्धा भइरहेका छन्। अझै पनि के भइरहेका छन्? आँखा चिम्म गरेर खोज्दाखेरि पनि, ध्यान दिएर खोज्दाखेरि भेटिन्छ। कहाँ पुग्नु भएको छ होला? खोज्नै जान्ने छैन कि आँखै खुलेको छैन, खोज्नै जान्नेको छैन, आँखा खुलेकै नै छैन। भूत आउँदैछ है, उहाँ भूत आउँदैछ, तर्साइरहेको छ, आँखै छैन, डराउँछौँ हामी, तर्साइरहेको छ, अगाडि नै छ, प्रत्यक्ष तर्साइरहेको छ, आँखै नभएको व्यक्तिलाई अब डराउँछ। त्यस्तै नै यहाँ पनि खन्द भन्ने कुरा यहाँ प्रष्ट अगाडि प्रत्यक्ष भइरहेकै नै छ, र पनि देख्ने आँखै केलाई भन्नुभएको छ, कहाँनिर यो हो? हुन त अरू अगाडि प्रत्यक्ष नै भइरहेको छ, भइरहेकै नै छ, देख्ने आँखा भएको चाहिँ छैन। र त्यसलाई देख्नको लागि यसरी देख्न पर्छ भनेर विज्ञानलाई पहिला चिन्न पर्यो। केलाई चिन्न पर्यो? विज्ञान भनेको नाम धर्म मध्येमा प्रमुख भएर नै, प्रमुख भएको नै अरू के विज्ञान हो। विज्ञान नाम धर्ममा प्रमुख भएको नै विज्ञान। अब रूप खण्ड छोडिदिउँ, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा नाम खण्ड तिनटाको प्रमुख नै अरू हो कि विज्ञान खण्ड हो। विज्ञानलाई नै चिन्नेको छैन भनेपछि अरूलाई अब चिनिन्छ? भनाइ मात्रै हो। के मात्रै हो? प्रमुख नै अरू कि विज्ञान हो। आफूमा आफ्नो शरीरमा विज्ञान छ भने कसरी थाहा पाउने नि? विज्ञानले काम गर्दैछ भने कसरी थाहा पाउने भन्दा आँखा चिम्म गर्नु, मैले भर्खरै बताएँ, आँखा चिम्म गर्नुहोस्, मनलाई तालुमा पुऱ्याउनुहोस्, के भइरहेछ? निधारमा, नाकमा, एउटा एउटा त थाहा पाएको पाइएन, त्यो थाहा पाइरहेको कसले? त्यही हो विज्ञान। मनले अघि भने नि, विज्ञान भन्नुहोस्, चित्त भन्नुहोस्, मन भन्नुहोस्, त्यही उनीहरू नै फेरि तपाईँ मलाई कन्फ्युज पार्न खोज्नु। अघि भने नि, जान्ने शब्द जे भए तापनि लक्षण चाहिँ अरूको एउटै छ, जान्ने लक्षण छ। जान्ने लक्षण भएको नि अरूको विज्ञान हो। जान्ने लक्षण भएको बुझ जान न, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। के काम हो?
जुन ठाउँमा पनि अरू के अगाडि अगाडि पुग्छ, कानमा के भइरहेछ? स्वत विज्ञान उत्पन्न भइरहेको छ। नाकमा गन्ध जान्ने विज्ञान उत्पन्न भइरहेको छ, स्वत विज्ञान। जिब्रोमा रस थाहा पाउने विज्ञान, कायमा फर्बर धातु थाहा पाउने विज्ञान भइरहेछ। भर्खरै थाहा पाइन्छ कि पाइन्न? पाइन्छ भन्नुभयो। ओठ, जिब्रो र ओठ कहाँ कहाँ ठोक्के भन्नुहोस् न, नमो तस्स भन्नुहोस्। डाइँ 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 ठोक्यो कि ठोकिएन? त्यो अरू केही काय पसात रूपमा फर्वर धातु ठोकेको हो। तर पनि त्यहाँ पनि बोल्दा बोल्दै पनि थाहा पाइराखेको पारे अरू कि विज्ञान ज्ञान भइरहेको छ, होस छ भन्न खोजेको। के छ? होस भइरहेकै नै छ। बोल्दा बोल्दै पनि होस राखेर ठोकिरहेको थाहा पाउन सकिन्छ। र यस प्रकारले हामी विज्ञान भन्ने चाहिँ अरू के अगाडि अगाडि जानु यसको काम हो। के हो? अगाडि अगाडि जानु यसको काम हो। धर्मपथमा आए अनुसारले भन्छ पुब्बङ्गम, पूर्व पूर्व अगाडि अगाडि जानु नै अरू के मनो पुब्बङ्गम धम्मा, मनो सेठो मनोमया भने अगाडि अगाडि जाने काम अगाडि अगाडि जाने काम गरेको नै विज्ञान हो। प्रतिसन्धिले यो जानिन्छ। यसलाई केले जानिन्छ? प्रतिसन्धि भनेको यो ठाउँमा भर्खरै खाँच्नुभयो, सुन्नुभयो? कहाँ सुन्यो? कानमा सुन्ने बित्तिकै नै अरू के प्रतिसन्धि हो, जन्मियो। के भयो? अनि जन्मेर भर्खरै त्यो खाँचेको अरू के मरिहाल्यो। अनि मर्ने बित्तिकै नै त्यत्तिकै खाली छ कि फेरि नयाँ उत्पन्न भयो। उहाँले खाँच्नुभयो, मैले यहाँ बोलेँ, नयाँ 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 जग्गाले कानमा अरू के जन्मिरहेको छ। अगाडिको पुरानो अगाडिको सुनेको मान्छे ढ्याप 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 मरिरहेको चाहिँ अरू के च्युति हो। कानमा नै च्युति पनि भइरहेको छ, कानमा नै प्रतिसन्धि पनि भइरहेको छ। नयाँ नयाँ नयाँले जग्गा लिएको चाहिँ अरू के फेरि फेरि जोडिएको, अगाडिको बिग्रो नयाँ पुरानोले फेरि फेरि अरू के जोडिदिरहेको, फेरि फेरि जोडिदिएकोलाई के भन्ने? प्रतिसन्धि। पट्टि भनेको फेरि, सन्धि भनेको यहाँ निरन्तर जोडिदिरहेको छ कि जोडिदिरहेको छैन? जोडिदिरहेकोलाई के भन्ने? अगाडिको बिग्रिरहेको छ भन्ने कुरालाई चाहिँ अरू के च्युति भन्ने। प्रतिसन्धि र च्युति त अरू के कानैमा भएछ। र यसरी प्रतिसन्धिले यो जानिन्छ। केलाई जानिन्छ? विज्ञानलाई जानिन्छ। केलाई जानिन्छ? त्यस्तै कानमा पनि बिग्रिरहेको छ, जिब्रोमा पनि। आज के खानुभयो अरे? होसले खानुभयो कि लुटी लुटी खानुभयो? पत्याउन्न म त कसैलाई पनि। होसले खाने भने लुट्ने ट्याम पनि आउन, खाना खाँदै दिक्क परिन्छ। के परिन्छ? चपाउन परेको छ, त्यही ल्याग भइरहेको छ, घाँटीमा पुर्याउन पर्यो, खटक्क निल्न कति तागत चाहिन्छ? त्यो घाँटीमा निलिसकेकोलाई जो घाँटीमा पुऱ्याएर घट्ट तल झार्नको लागि होस राखेर हेर्ने हो भने सानो तिनो तागत हो। कति बेला बेला बिमारी भएको बेला ख्याल गर्नु, त्यति घटक्क पार्न पनि सकिन र त्यहीँ अड्केर के हुन्छ? मरिन्छ। मिसिनले मुखमा हालेर फेरि तान्दिन पर्छ। भनेपछि शरीर कति दुःखको छ, मागी मागी लिने त कतै पनि छैन है भन्ने कुरा भोलि पर्सि बुढो बल्ल बुढो बुढाबुढी वृद्ध भएर बल्ल थाहा पाउने हो कि खाना खाँदै पनि थाहा पाउने हो? सुत्दा सुत्दै पनि होइन रहेछ, यो राम्रो होइन रहेछ, खाना खाने पनि होइन रहेछ भन्ने अरू के सम्वेक ज्ञान त त्यही आउँछ, सम्वेक ज्ञान त त्यही आउँछ। त्यहीँनिर नै गर्न जाने विपश्यना ज्ञान पनि भइरहेकै नै छ। भनेपछि त्यो होस नहुनाले खानामा पनि नहुँदाखेरि लुटी लुटी कति खाने हो अन्दाजा पनि छैन। जबरजस्ती खायो, भारी भयो, लट्ठ पर्यो, अब चर्ला ज्ञान आउला सम्वेक मस्त सुत्यो। खाना घटाउन पर्छ भने त्यो भगवानको 15वटा आचारमा खानालाई आहार मतन्युता भन्ने छ कि छैन? खानामा मानिस तीर्थछन् कति तानिन्छन् भन्ने ज्ञान पाउनमा खानाले पनि के गर्दो रहेछ? बाधा पार्दो रहेछ।
राख्दिउँ, त्यता नलङ्क्यौँ। हामी कता जानेछौँ? विज्ञानलाई बुझाउँदैछौँ भनेको बुझ्नुहुनेछ नि। र विज्ञान भन्ने बित्तिकै नै अरू के जान्ने लक्षण छ, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो, एउटा कारण। अर्को कारण चाहिँ वस्तु र आरमण भनेर निचोड पाइयो। निचोड पाउनु भयो यति बा निचोड है, निचोड। यसलाई फिजार्छु नि, यसलाई त फिजार्ने हो भने त अब 2 घन्टा भोलि पर्सि एउटैलाई पनि फिजार्ने हो भने त कति दिन फिजारे पनि हुन्छ। चाहिएको विशेष चाहिँ अरूको निचोड हो। तपाईँले पनि निचोडलाई लिएर बारम्बार अरू कि मनन गर्नुपर्छ, मनन गर्नुपर्छ। अरूलाई मनन गरेको दुःख सत्यलाई, दुःख सत्यलाई यसलाई मनन गर्ने हो। यसलाई निचोड लिएर तपाईँले देशना सुन्नुहोस्, यसलाई निचोड मूल राखेर देशना सुन्नुहोस्, किताब पढ्नुहोस्, यसैबाट फिजार्दै जाने हो भनेपछि आफू आफूमा अरूको ज्ञान खुल्दै आउँछ, ज्ञान खुल्दै आउँछ। र विज्ञान भन्ने बित्तिकै जान्ने लक्षण छ, जान्ने लक्षण हो, जान्ने लक्षण विशेष गरी जान्ने, जान्नेमा फेरि छुट्याउन पर्छ कि हामीले जान्दाखेरि पनि संज्ञा ज्ञान छ, प्रज्ञा ज्ञान छ, विज्ञान ज्ञान छ। ज्ञान कतिवटा हो? जानाइ कति प्रकारले? 3 प्रकारले, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, विज्ञान ज्ञान। भने यसले भनेको चाहिँ अरूको विज्ञान हो। विज्ञान ज्ञान भन्छ। यतिखेर विज्ञानलाई पहिला पढ्न भन्न पर्दाखेरि चाहिँ विशेष गरी उसले चाहिँ संज्ञा जस्तो नोट गरेर जान्ने पनि होइन, विज्ञान प्रज्ञा ज्ञान भन्नु, सरी प्रज्ञा ज्ञान, प्रज्ञा जस्तो छुट्याएर जान्ने पनि होइन। उसले सिर्फ के गर्छ? आरमणलाई लिन सक्छ। केलाई लिन सक्छ? रूप आरमणलाई लिन सक्छ, शब्द आरमणलाई लिन सक्छ, गन्ध आरमणलाई लिन सक्छ, अनि फर्व आरमणलाई लिन सक्छ, धम्म आरमणलाई लिन सक्छ। अरू के विज्ञान हो। अरू के आरमणलाई लिन सक्ने भएको हुनाले अरू उसलाई अरू भनेको विज्ञान भन्ने एउटा विज्ञान। विशेष गरी भन्ने ठाउँमा उही जान न, विशेष गरी भन्ने ठाउँमा संज्ञा जस्तो जानेकोलाई भनेको पनि होइन, प्रज्ञा जस्तो छुट्याएर जानेकोलाई भनेको पनि होइन। उसलाई भन्न खोजेको चाहिँ आरमणलाई लिन सक्ने भएको हुनाले उसलाई अरू भन्ने कि विज्ञान भन्ने विज्ञान। त्यही आरमणले लिएको विज्ञानलाई यो चाहिँ कटोरो, यो चाहिँ फलानु, यो चाहिँ फलानी मिलेको आरमणलाई मनमा आएर अनेक प्रकारको जोड दिने, चिन्तन गर्ने पनि अरू कि विज्ञान हो। चिन्तन गर्ने, चिन्तन गरेर यस्तो आकारलाई यस्तो भनौँ है भनेर तोकिदिएर संज्ञालाई नोट गरिराखे भनेर दिए जस्तै, केलाई दिए जस्तै चिन्तन गरेर तिनवटा धर्का, तिनवटा रङलाई देख्छ र तिनवटा धर्कालाई जोड्छ। जोडेर जोड्ने अरूले कि चित्तले हो, चित्त चिन्ते तिति चित्त चिन्तना गर्छ। के गर्छ? चिन्तना गर्छ। र यसलाई चाहिँ के भन्ने? कटोरो भन्ने, यसलाई चाहिँ गोरु भन्ने, यसलाई चाहिँ यो भन्ने भनेर अरूले नोट गर्छ कि संज्ञाले, त्यसलाई चाहिँ अरू भनेको संज्ञा ज्ञान, संज्ञा ज्ञान, विज्ञान ज्ञान अनि संज्ञा ज्ञान, अर्को चाहिँ प्रज्ञा ज्ञान। प्रज्ञाले चाहिँ यो चाहिँ संज्ञाले जानेको, यो चाहिँ विज्ञानले जानेको, यो चाहिँ समुदय सत्य हो, यो चाहिँ प्रकृति सत्य हो। यो चाहिँ समुदय सत्यमा प्रज्ञप्ति हो, चलाउन पर्छ। परमार्थ सत्यमा यो उत्पत्ति हुन्छ र बिग्रिहालेको छ, उत्पन्न हुन्छ र बिग्रिहालेको छ भने एकै गरी अनित्यलाई पनि जानेको, दुःखलाई पनि जानेको, आफ्नो अधीनमा नभएको अनात्मालाई पनि छर्लङ्ग जानेको चाहिँ अरू के प्रज्ञा ज्ञान हो। जानाइ त अरू के तिनटै जानाइ हो। विज्ञान ज्ञान पनि जानेकै नै हो, संज्ञा ज्ञानले पनि जानेकै नै हो, प्रज्ञा ज्ञान पनि जाने। यो ठाउँमा भन्न खोजेको चाहिँ अरू के विज्ञानलाई हो। जानाइ कति प्रकारले? तीन प्रकारले, विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान भनेर ज्ञान कतिवटा? तिनटैलाई पनि अरू के चित्त नै भन्छ, चित्त नै भन्छ त्यसलाई पनि। भने तापनि एउटै शब्द भए तापनि, चित्त भने तापनि कामको उसको क्वालिटी त फरक छ कि छैन? उसको काम गराए त फरक छ भनेर यसरी यो ठाउँमा यसरी पनि छुट्याउनु भएको छ। र छुट्याउनु भएको छ र विज्ञान भन्ने बित्तिकै नै अरूको जान्ने लक्षण छ, अगाडि अगाडि जानु यसको काम हो। जहाँ पनि अरूको अगाडि अगाडि पुग्छ, जताततै पनि फुत्त फुत्त झुक्ने अरूको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। कति तक अगाडि जान्छ?
अहिले तपाईहरुको मन कता गएछ? देशना सुन्नु हुँदैछ हैन र? देशना सुन्नुहुँदैछ। अचानक कुनै व्यक्ति उता यताबाट ख्वाङ्ग र अनौठो स्वर गरिदिए पनि त्यो चित्त कता जान्छ? शिर नघुमे तापनि त्यो विज्ञान त त्यतै त्यतै फुत्त फुत्त जान्छ कि जाँदैन? गइरहेको छ। यता चैतसिक नजोडौँ, यता भनौँला भन्न त। र अहिले विज्ञानलाई मात्रै अछट्टै भनौँ न, केलाई मात्रै अछट्टै भन्ने? ध्यान बस्दा बस्दै पनि कता कता जान्छ? फुत्त फुत्त जाने, अरू कि अगाडि अगाडि गएको गइरहेको छ कि गइराख्दैन? उता पनि गइरहेको छ, यता पनि गइरहेको छ। घरि तालुमा पुग्छ, घरि खुट्टामा पुग्छ, घरि नाकमा पुग्छ, घरि कता कता पुगिरहेको, अरू कि अगाडि अगाडि गइरहेको गएर त्यही रहन्छ र ए गएछ है भनेर होस राख्दाखेरि त्यही छ कि मरिरहेको छ। ए आश्वास प्रश्वास गर्नुपर्छ भन्नुभएको थियो, म त कता कता गइरहेको छु भन्दाखेरि अगाडि अघि गइरहेको मन अलग्गै खोजिराख्न पर्छ कि यता नाक आश्वास प्रश्वासमा होस राखिदिने बित्तिकै नै ऊ कतै रोइरहेको छ, अघि डुलिरहेको मन कतै लुकिरहेछ कि छ होला भन्दाखेरि फेरि हेर्छु भन्दाखेरि भएको देखिन्छ कि नभएको? मरिरहेको पनि छ, मरिरहेको पनि छ। त्यसरी हुँदाखेरि अगाडि अगाडि प्रति उत्पत्ति पनि भइरहेको छ, त्यहीँनिर पनि मरि पनि रहेको छ। मरेकोलाई अरू भन्ने कि च्युति भन्ने? त्यस्तै प्रकारले प्रतिसन्धिले यसलाई थाहा पाइयो। केले थाहा पाइयो? पुरानो मरिरहेछ, नयाँ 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 अगाडिको के भइरहेछ? मरि मरि मरिरहेछ, पछिबाट नयाँ नयाँ नयाँले यहाँ मुखमा स्वर बोलिरहेको नै नयाँ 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 मैले कराइरहेको छु, तपाईँहरूको कानमा शब्द ठोकिरहेको छ। नयाँ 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 भन्दा न न अगाडिको बिग्रिरहेको छ, पछिबाट यहाँ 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 आएको आएन, नयाँ नयाँ यस प्रकारले भइरहेको छ भने त्यही कानमा के भइरहेछ? स्वत विज्ञान उत्पत्ति विनाश भइरहेको छ। के भइरहेछ? जन्मिरहेको छ, मरिरहेछ। जन्मिने मर्नेलाई अरू जन्मेकोलाई के भन्ने? प्रतिसन्धि। मरेकोलाई चाहिँ च्युति। प्रत्यक्ष प्रतिसन्धि च्युति, प्रतिसन्धि र च्युतिलाई प्रत्यक्ष चिन्नु भयो भनेपछि अतीतको प्रतिसन्धि त अहिले छैन नि, छ र? प्रतिसन्धि बिग्रिसक्यो, भवङ्गलाई उसले उपकार गर्दो निरन्तर भवङ्ग चलिरहेको छ। अन्तिम मर्ने बेलामा च्युति चित्त हुन्छ भनेछ। अन्तिम हामी मरेकै छैनौँ, पवती त चलिरहेकै छ। अन्तिमको च्युतिलाई पनि हामीले थाहा पाउन सक्दैनौँ, अतीतकोलाई पनि हामी भइसक्यो थाहा पाउन सक्दैनौँ, आउने अनागतलाई पनि हामीले थाहा पाएका आएकै छैन, के थाहा पाउनु। र पनि अहिले पछुपन्नमा भइरहेको उत्पत्ति विनाशलाई देख्यो भनेपछि च्युति र प्रतिसन्धिलाई प्रत्यक्ष देख्न पाइन्छ कि पाइन्न? पाइन्छ भनेपछि अन्तिम यो जीवनको अन्तिमको च्युति र यो जीवनको सुरुवात प्रतिसन्धिलाई अरूले बुझ्ने कि अनुमानले? पछुपन्नको प्रतिसन्धि र च्युतिलाई चाहिँ अनुमानले हो कि प्रत्यक्ष ज्ञानले देखेरै हो? देखेरै हो। त्यसलाई चाहिँ अनुमानले होइन, त्यो चाहिँ देखेरै बुझेरै जानेरै हो, हो कि होइन? भनेपछि अतीतको प्रतिसन्धि र अनागतको आउने पछि भइसकेको प्रतिसन्धि र पछि अनागतमा पछि आउने च्युतिलाई चाहिँ हामी अनुमानले बुझौँ। अहिले पछुपन्नमा आँखा कान नाक जिब्रो शरीरमा निरन्तर उत्पन्न भइरहेका चित्तलाई देख्न पाइयो भनेपछि त्यहीँनिर नै प्रतिसन्धि पनि हामी बुझ्छौँ, च्युतिलाई पनि बुझ्छौँ। त्यो चाहिँ अरूको प्रश्न हो। प्रश्न त्यसरी बुझ्नको लागि पहिला अरूलाई देख्न पर्छ कि चित्तलाई, चित्त भन्नुहोस्, मन भन्नुहोस्, नाम चित्त, मन, विज्ञान, यसका लक्षण के छन्? सिर्फ उसको लक्षण जान्ने लक्षण छ। र पनि जान्ने लक्षण छ भने तापनि एउटा एउटाको क्वालिटी चाहिँ मिल्दैन। त्यसलाई फेरि छुट्याएर बताउनु पर्दाखेरि विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। ज्ञात ज्ञान भनेको नि अरू कि जानेको जानेको जानेकै नै हो, र पनि जान्ने क्वालिटी चाहिँ अलिक फरक हो, हो कि होइन? विज्ञान ज्ञानले भन्ने बित्तिकै नै यहाँ आएको विज्ञान ज्ञानले चाहिँ सिर्फ अरूलाई आरम्भलाई मात्रै लिन सक्छ। रूप आरम्भण, शब्द आरम्भण, गन्ध आरम्भण, आरम्भणलाई लिन सक्छ। त्यसलाई चाहिँ के भन्ने? विज्ञान ज्ञान। त्यो आरम्भले लिएकोलाई मनमा आएर अनेक प्रकारको आकारहरू जोडेर चिन्तन गरेर गर्छ कि गर्दैन?
यसलाई फलानु नाम दिउँ, यसलाई यस्तो आकारलाई यस्तो नाम दिउँ भनेर अनेक प्रकारको आकार सहितको तोकेर राखिदिएको चाहिँ अरू के संज्ञा ज्ञान। फेरि फेरि आरम्भण देख्ने बित्तिकै नै यसलाई यो है भनेर फेरि फेरि सम्झेको पनि अरू के संज्ञा हो, संज्ञा ज्ञान। प्रज्ञा ज्ञानले चाहिँ विज्ञानलाई पनि जान्दछ, संज्ञालाई पनि जान्दछ, प्रज्ञप्तिलाई पनि जान्दछ, परमार्थलाई पनि जान्दछ, अनित्यलाई पनि बुझ्छ, अनात्मालाई पनि बुझ्छ। दुःख हो भने दुखेको दुःख मात्रै नभइकन बन्ने बिग्रिने भइरहेको दुःखलाई पनि जान्ने अरूले प्रज्ञाले हो। जाने त जाने नै हो, जानेको त जाने, जान्ने क्वालिटी चाहिँ फरक छ र यस प्रकारले जानेको अरू हो कि विज्ञान ज्ञान, विज्ञान हो। विज्ञान भन्ने बित्तिकै यसरी छुट्याएर बुझ्न पर्छ र अगाडि अगाडि जानु यसको काम हो भन्दाखेरि जुन ठाउँमा पनि यो अरू अगाडि अगाडि जान्छ, यसलाई हामीले कसरी देख्न चिन्छौँ, चित्तलाई कसरी चिन्छौँ? प्रतिसन्धिले यो जानिन्छ भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा निरन्तर उत्पन्न भएको अरू हो कि म हो कि चित्तहरू हुन्, चित्तहरू हुन्। त्यो चित्त पनि त्यत्तिकै उत्पन्न हुन्छ कि कारण जुटेर हुन्छ? कारण जुटेर उत्पन्न हुन्छ। त्यस कारणले भवङ्ग चित्त उत्पन्न भएको चाहिँ अरू कि अतीत संस्कारले हो। अहिले पछुपन्न देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन उत्पन्न हुनुको कारण चाहिँ वस्तु र आरम्भण। के हो? वस्तु र आरम्भण। वस्तु भन्नाले के हो? पश्चात रूप पाँच, पश्चात रूप चारवटा, पाँचवटा, कतिवटा हो? पश्चात रूप चार, पश्चात रूप पाँचवटा र हृदय वस्तु रूप एउटा, र पनि हृदय वस्तुमा भवङ्ग चित्त चाहिँ मन उत्पन्न हुने ठाउँ हो। भवङ्ग चित्त चाहिँ के हो? मन। भवङ्गमा धम्मारम आएर सङ्घर्ष गर्छ र सोचाइ मनहरू उत्पन्न हुन्छ। के हुन्छ? सोचाइ मनहरू उत्पन्न हुन्छ। भवङ्ग चित्तमा धम्म अरुणहरू आएर अरूले सङ्घर्ष गर्छ, धम्म अरुणहरू आएर सङ्घर्ष गर्छ र अरू उत्सव कि सोचाइ मनहरू लगातारै हुन्छन्, सोचाइ मनहरू लगातारै उत्पन्न भएर आउँछन्। र त्यसरी भएर आएको हुनाले छोटकरीमा भन्न पर्दाखेरि चाहिँ पछुपन्न पवतीमा पछुपन्न मन उत्पन्न हुनको लागि चाहिँ के के हो? वस्तु र आरम्भण। के हो? वस्तु र आरम्भण। वस्तु भन्ने बित्तिकै नै के के केलाई थाहा पाइहाल्न पर्छ? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्दाखेरि पनि वस्तु रूपलाई मात्रै लिने हो भनेपछि चाहिँ वस्तु हृदय वस्तु रूप चाहिँ हृदय वस्तु रूप भइगयो र पनि नाम लिने हो भनेपछि चाहिँ भवङ्गलाई लिन पर्छ। केलाई लिन पर्छ? भवङ्ग। हृदय वस्तुभित्र हृदय वस्तु रूप धर्म हो, त्यहाँभित्र खुन चलिरहेको हुन्छ। त्यो खुन चलिरहेकोमा खुनमा पनि होइन भन्ने आउँछ। त्यो हृदय वस्तुभित्र हातलाई यसरी खुम्चाउने हो भनेपछि त्यहाँभित्र यति खुम्चाए जतिको खुन हुन्छ अरे, त्यसको आर लिएर भवङ्ग चित्तहरू निरन्तर उत्पन्न भइरहेका हुन्छन् अरे। के भइरहेका हुन्छन्? भवङ्ग चित्तहरू निरन्तर उत्पन्न भइरहेको हुन्छ र त्यो भवङ्ग चित्तमा बाहिर शब्द ठोक्यो भन्ने बित्तिकै नै त्यो भवङ्गलाई गएर छेदन गर्छ अरे। के गर्छ? छेदन गर्छ र पवती पछुपन्न देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मनहरू लगातारै चित्तका लहरहरू, विथिहरू लगातारै उत्पन्न भएर आउँछ। केलाई छेदन गरेर? भवङ्गलाई छेदन गरेर। केलाई छेदन गरेर? हिजो देशना त्यही आएको थियो होइन, सुनिसक्नु भयो नि त्यसलाई। र पनि त्यति सजिलो गरी बुझ्ने कुरो त होइन, बारम्बार मनन गरेर बुझ्ने कुरो। र पनि यसले भन्न खोजेको चाहिँ अरू हो कि विज्ञानलाई मात्र हो, विज्ञानलाई मात्र। विज्ञान उत्पन्न हुनुको कारण कतिवटा छ? र पहिला छोटोले विज्ञान उत्पन्न हुनुको कारण चाहिँ अतीत संस्कारले पनि उत्पन्न गर्न सक्छ एउटा। अनि वस्तु र द्वार भन्दाखेरि छोटो कुरो के हो? छोटो वस्तु र द्वार भन्ने बित्तिकै वस्तु पनि छवटा छ, आरमण पनि छवटा छ भनेर। वस्तु र द्वार भनेपछि वस्तु द्वार आरमण छ, वस्तु छ। अनि भवङ्ग चित्त उत्पन्न हुनुको लागि चाहिँ अतीत संस्कार भन्ने कारण यहाँ धेरै छोटकरीमा कति बतायो? दुईटा बतायो। कतिवटा बतायो? र यसलाई एकखेप फेरि उच्चारण गरौँ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो।
अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। वा वस्तु र आरमण दुईटा छ नि त, वा भन्दाखेरि वा अरू के वस्तु र आरमण हो। छोटो लिएर छोटोलाई लिइसकेर भन्दैले देशना गर्नुभएकोमा फेरि सबै फिन्जार्दै बुझ्न पाइन्छ कि पाइन्न? यसलाई छोटो लिइराख्नुहोस् भनेको। केलाई लिइराख्नुहोस्? छोटो। विज्ञान भन्ने पनि के रहेछ भनेर सोद्धाखेरि विज्ञान भन्ने बित्तिकै जान्ने चित्त हो। के चित्त हो? जान्ने चित्तमा पनि क्वालिटी मिल्दैन। तीन प्रकारले फेरि बताएको छ। विज्ञान ज्ञान छ, संज्ञा ज्ञान छ, प्रज्ञा ज्ञान छ। जानेको त जानेकै नै हो, होइन र? तीनटा फरक छ कि छैन? नि फरक छ। र यसरी जान्यो भनेपछि यसले के काम गर्छ भन्दाखेरि अगाडि अगाडि जानु यसको काम हो। त्यो पनि प्रत्यक्ष छ कि छैन? जुन जग्गामा पनि अरू कि फुत्त फुत्त अघि अघि जान्छ, बाँदर जस्तो छ भन्नुहुन्छ होइन उपमाले। घरि उता झुन्ने छ, घरि उतो आराममा, घरि यो आराममा, एकछिन थिर बस्छ। ध्यान बस्दा बस्दै पनि कतिको बोल्छ, अरूसित बात गरिरहेको छ, मन कहाँ उडेर बोलिरहेको छ नि, उडिरहेको पनि छ। दुईटा हो कि एउटै हो? काम कति गर्न सक्छ नि यो मन कति गर्छ? फुत्त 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 होसै छैन भनेपछि त बोलिरहेको छ, बोलिरहेको छ, मन कहाँ पुगेर कति काम गरेर फर्केर आइसक्यो भनेको भने उपासिका बौलाइन होला कि के भन्दैछन्। अरूले आफूलाई के भन्न थाले? पगला भन्न थाले। बोली नै रोकिन्न। के रोकिन्न? कहाँ पुगिसक्यो उपासकहरू के भन्नुहुन्छ भन्नुहुन्छ, रोकिन पनि सक्दैन। आफूले भनेको कहाँ पुगिरहेछ थाहा पनि हुँदैन। अब त्यो नि उडिरहेको र जताततै उता यता उडिराख्ने अरू हो कि विज्ञान हो? विज्ञान यसरी अगाडि अगाडि जानु यसको काम हो, गइरहेको हुन्छ। त्यो पनि थाहा पाउनुभयो ध्यान बसेर। र यसरी भइरहेकोमा कानमा शब्द ठोकिन्छ, मरिरहेको छ, नाकमा गन्ध ठोकेको छ, बिग्रिरहेको छ, जिब्रोमा रस ठोकिरहेको छ, बिग्रिरहेको छ, भइरहेको छ, बिग्रिरहेको छ, थाहा पाइरहेको छ भनेपछि थाहा पाइरहेको पनि अरू हो कि प्रतिसन्धि भइरहेको? प्रतिसन्धि भनेको अरू कि फेरि फेरि जोड दिएको, फेरि फेरि जोड दिएको। अतीत जन्म र अहिलेको जन्मलाई मात्रै जोड दिएको हो कि यहीँ जोड दिइरहेको छ? यहीँ जोड दिइरहेको नै छ। यसरी जोड दिइरहेकोलाई के भन्ने? प्रतिसन्धि। चित्तलाई जान्न छ भनेपछि, विज्ञानलाई जान्न छ भनेपछि प्रतिसन्धिले जानिन्छ। र ऊ हुनुको कारण चाहिँ कतिवटा छ? दुईटा भनेर जान्न पाइयो कि पाइएन? छोटकरीमा। अब नामतिर जाउँ। केतिर जाउँ? नाम भन्नाले झुक्ने लक्षण भएको नाम हो अरे। के हो? मिल्नु यसको काम हो अरे। वियुक्त नहुनाले यो जानिन्छ। विज्ञान यसको पदस्थान हो। नाम भन्नाले चाहिँ चित्तको साथसाथै मिलिराख्छ, मिल्नु यसको काम भन्दाखेरि नाम भन्दाखेरि विज्ञानसित मिलिराख्ने चाहिँ तल्लोमा पनि सातवटा चैतसिक छन् अरे। कतिवटा हो? फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, नाम धर्म, रूप धर्म होइन कि नाम धर्म, जीवितेन्द्रिय, मनसिकार भनेर कतिवटा छ? सातवटा। यो त अभिधर्म परेकालाई यो मुखाग्र पनि आएकै नै हुन्छ। र पनि चित्तको साथसाथै मिलेर काम गर्ने चाहिँ यी सातवटा चैतसिक हुन्छन्। छुट्याएर मिल्नु यसको काम हो। मिल्नु यो नाम धर्म चित्तसित मिलिराख्छ, छुट्याएर राखेर नै हुँदैन, मिलेर काम गर्छन् अरे। के गरेर काम गर्छन्? मिलेर काम गर्छन्। छुट्याउने हो भनेपछि काम गर्न पनि सक्दैनन्। छुट्याएर राख्ने कुरो चिज पनि होइन, र पनि छुट्याएर जान्न चाहिँ पाइन्छ, छुट्याएर जान्न चाहिँ पाइन्छ अरे। जस्तै तरकारी पकाउँदाखेरि के के एउटा व्यञ्जन सिद्धिनको लागि त्यहाँ के के चाहिन्छ? नुन, तेल, लसुन, प्याज, जिरा, मसला कति प्रकारका छन्? थुप्रै प्रकारका छन्। राम्रो प्रकारले आगोमा पकाएर झोललाई छ्रुप्प पिने हो भनेपछि त्यो रस के को रस हो? नुनको हो कि खोर्सानीको हो कि लसुनको हो कि प्याजको हो कि मिस्यो कि मिस्सेन?
र पनि यहाँ के के हालेको छु भनेर छुट्याउन पाइन्छ कि पाइन्न? छुट्याउन पाइन्छ। र पनि छुट्याएर जान्न चाहिँ पाइन्छ, तर त्यहाँ यिनी यिनी कुरा थिए भने छुट्याएर जान्न चाहिँ पाइन्छ। त्यो झोललाई छुट्याएर चाहिँ हुँदैन, छुट्याएर चाहिँ हुँदैन। त्यस्तै नै यहाँ पनि नामको विज्ञानको साथसाथै उत्पन्न हुने अरू के नाम हो? नाम। नाम भन्ने बित्तिकै नै आरमण भएतिर झुक्ने स्वभाव भएको के हो? नाम। मिल्नु यसको काम हो। उपयुक्त नहुनाले यो जानिन्छ भनेको चाहिँ छुट्याएर राख्न हुँदो रहेनछ भनेर यो जानिन्छ। ऊ के को आड लिएर उत्पन्न हुन पर्छ भन्दाखेरि विज्ञानको आड लिएर नै उत्पन्न हुनुपर्छ। विज्ञान अगाडि भएर ऊ विज्ञानको आड लिएर नै अरू उत्पन्न हुनुपर्छ। विज्ञानको आड लिएर नै उत्पन्न हुन भएको हुनाले उसको नजिकको कारण हेर्ने हो भनेपछि चाहिँ विज्ञान नै हो। अरे अरू के नामलाई भनेको नामलाई नाम भन्ने कुरालाई सुन्ने बित्तिकै नै प्रत्यय समापातमा नाम भन्ने शब्दलाई सुन्नुभयो भन्ने बित्तिकै नै तुरुन्तै केलाई चिन्न पर्छ? वेदना, संज्ञा, संस्कार। वेदना सरी फस वेदना फस वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार। यो चाहिँ अभिधर्मबाट। र पञ्चखण्डबाट लिनुहुन्छ भनेपछि नि रूपलाई निकालिदिनुहोस्, विज्ञान खण्डलाई निकालिदिनुहोस्। के के रह्यो? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। ती अरू के नाम धर्म हुन्? नाम धर्म। नाम भन्ने बित्तिकै नै उसले के काम गर्न सक्छ? उसको लक्षण के छ? आरमण भएतिर झुक्ने लक्षण छ। अघि चित्तको साथसाथै काम गर्नु परेको छ नि, के को साथसाथै हो? यी दुईटा त छुट्याएर पनि सँगसँगै भए काम गरेका हुन्छन्। आरमण भएतिर झुक्ने लक्षण भएको नाम हो, मिल्नु यसको काम हो, यसलाई मिल्नु यसको काम हो। उपयुक्त नहुनाले यो जानिन्छ। विज्ञान र अघि भनेका चैतसिक सातवटा छुट्याएर राखेर नै हुँदैन। त्यसो हुनाले उपयुक्त नहुनाले यो जानिन्छ। उसको नजिक नामको नजिकको कारण के हो? विज्ञान नै हो। के हो? विज्ञान नै हो। भनेपछि यो नामलाई पनि छोटकरीमा जान्न पाइयो कि पाइएन? छोटकरीमा भन्नाले के टाउको दुख्यो? यसो जातक सातक भन्दै यसो गए पनि हुन्थ्यो कि जस्तो भयो नि। अब रूपतिर फेरि जाउँ। आज 5 दिन पनि भयो, अलिक फिन्जानेतिर नलागी रूपतिर जाने भनेपछि चाहिँ नाश हुने लक्षण भएको रूप हो। नाश हुने लक्षण भएको रूप हो। विकीर्ण हुनु यसको काम हो। अरे के हुनु? विकीर्ण भनेको बिग्रिराख्नु, नाश हुन्छ, बिग्रिनु नै यसको काम हो। अव्याकृतले यो जानेछ। यो शब्द चाहिँ मलाई मनपर्दो शब्द चाहिँ यो हो, यहाँनिर छर्लङ्ग हुन्छ भएको थियो। अव्याकृतले यो जानिन्छ। विज्ञान यसको पदस्थान हो। अब कसैलाई कुन शब्दले चरप्प छुन्छ, कसैलाई कुन शब्दले छुन्छ, अब होइन र। र आफूलाई त यो अव्याकृत भन्दाखेरि पहिला रूपलाई मात्रै हेर्न जानिन्थ्यो, केलाई मात्रै? कति भन्नुहुन्छ अगाडि एउटा भन्तेजीले नामखण्ड विज्ञानलाई चित्तानुपसना हेर्न पर्छ, हजार पालि भन्नुभयो, अह आफूलाई रूपलाई मात्रै हेर्न जानेछ, रूपमा मात्रै रुचि भएछ। त्यो धर्ममा पनि उपादान हुँदो रहेछ। के हुँदो रहेछ? म त रूप मात्रै हेर्न जान्दछु, अरू म सुन्नै म लाग्दैन, चित्तानुपसना वेदना मलाई आएर नभन्नु। हुन त हो, यतातिर अरूले भनेको सुन्नेतिर लाग्यो भनेपछि आफूले हेरिरहेकोमा शङ्का हुँदो रहेछ। के हुँदो रहेछ? शङ्का हुन्छ। अनि उता पनि गर्न जानेन, यता पनि बुझेको नहुँदाखेरि काम गर्न अब जाँगर, अनि सुन्न पनि मन लाग्दैन, जुन काम गर्न जानेको त्यसैमा नै तान्नेर समय बिताइन्छ। के गरिन्छ भन्दाखेरि यसरी सुन्दै जाँदाखेरि यत्रो साल म रूप मात्रै हेर्न जानेको, नाम त नाम धर्मलाई चित्तानुपसना त यति सजिलो रहेछ, यति सजिलो रहेछ, म जस्तो लाटो कोही पनि रहेनछ भनेर थाहा पाइन्छ कि पाइनँ? म लाटो है, तपाईँहरू त सब बाठा। र यसले भन्दै आएको अरूलाई रूपलाई हो, रूपलाई भनेको रूप भन्ने बित्तिकै नै अरूको नाश हुने लक्षण छ। लक्षण है रूप भन्ने बित्तिकै नै तातो चिसोलाई मात्रै भन्न खोजेको कि नाश भएकोलाई हो। तातोबाट चिसो हुनको लागि के हुन पर्यो?
तातो के हुन पर्यो? तातोबाट अलिकति तातो हुनको लागि सानो तातो, झन तातो हुनको लागि सानो तातो के हुन पर्यो? बिग्रिनै पर्यो। त्योलाई देखेपछि बल्ल लक्षणलाई भेटेको भन्न पाइन्छ। केलाई पाइन्छ? अब भल्युम त देख्नुभएको छ नि, हावाले मुखले फुकेर ठुलो पार्ने, एकैचोटि ठुलो भएको हो कि सानो बिग्रेर अलिक ठुलो भएको? तर पनि हामी चाहिँ सानो देख्छौँ कि ठुलो ठुलो मात्रै देख्छौँ? वास्तवमा एकैचोटि ठुलो भएको कि सानो बिग्रेर ठुलो भएको? तर पनि हामीले देख्ने चाहिँ एकैचोटि अरूलाई देख्छौँ, सानोलाई देख्छौँ, सानो देख्छौँ र सुत्त बढेर आउँछ सानोलाई। अघि सानो थियो, अहिले बढ्दै आएको भनेर त लक्षणलाई मात्रै हामी पक्रिन सक्छौँ। त्यो पनि आँखाले देखेको है। केले देखेको? आँखाले ठुलोलाई देखेर अघि सानो थियो भने त अनुमान लगाएको। के लगाएको? त्यस्तै नै त्यो चाहिँ बाहिरी त्यस्तै ठुलो भए जस्तै यहाँ पनि रूप भन्ने लक्षणलाई भेटेपछि बल्ल रूपलाई जान्यो। नाश हुने लक्षण भएको अरूको रूप हो। तातो बिग्रिन अलिक अघि तातो थियो, त्यो तातो बिग्रेर झन् ठुलो तातो भयो। के तातो भयो? झन् ठुलो हुँदा त अब घोत्न थालेको हालेन। झन् ठुलो भएपछि मेसैसित ध्यान दिएर हेर्दै जानेमा चाहिँ चिसो, चिसोबाट तात्दै आएको, तातेको, रिमरिम तातेको, अलिक बढेको, झन् बढ्दै आएको, खपी नसक्नु पोलेको, आगो नै हुर्क्यो कि भनेर तपाईँले देख्न सक्नुहुन्न। मलाई थाहा छ तपाईँहरूको त्यो देख्ने, किन भन्दाखेरि त्यो सारिहाल्नुहुन्छ। के गर्नुहुन्छ? खप्न पर्छ कुनै बेलामा त, हेर मुडे बल पनि कुनै बेलामा त चाहिँदो रहेछ। के बल हो? कसैले मन पर्दैन त्यो कुरो, तर पनि मलाई त मनपर्छ। हामी त मुडे बलले चढेर आएको, ज्ञान त अलिक पछि बल हो। खपेर पसिना चिर चिर निकालेर हेर्छु, ठोक्छु, गर्छु, होइन त, कामदै भए पनि खप्दै भए पनि, तर पनि कसैले मन पार्दैन, शरमको कुरो हो, तर पनि ज्ञान त छैन। मुडे बलले भए पनि गर्न त पऱ्यो कि परेन? पछि गर्दै जाँदा देख्दै जाँदाखेरि बल्ल ए यसरी हेर्न पर्ने, यसरी गर्ने पर्ने रहेछ भन्ने कुराखेरि त पछि त अरू हुन्छ कि सजिलो हुन्छ। हे हाँस्दै पसिना चिरचिर निकालेको छ, हल्लिरहेको छ, सारेको छैन, अरूले हेर्दै हाँस्दै हेर्दै हाँस्दै कस्तो यहाँ तपाईँले त्यो अलग्गै कमरामा अलग्गै गर्नु, त्यस्तो काम चाहिँ कहाँ गर्नु? र त्यस प्रकारले तब बल्ल हामी अरूको रूपको लक्षणलाई देख्छौँ। नाश हुने लक्षण भएको अरूको रूप हो, नाश हुने लक्षण भएको रूप हो। विकीर्ण हुनु यसको काम हो। उसको काम सिर्फ बिग्रिनुमा बिग्रिरहेको छ। के भइरहेको छ? बिग्रिरहेको छ, बिग्रिरहेको छ, विकीर्ण हुनु यसको काम हो। अव्याकृतले यो जानिन्छ भन्दाखेरि हो, नाम भन्ने जान्ने स्वभाव छैन। जान्ने स्वभाव त रूप भन्ने जान्ने स्वभाव छैन। जान्ने त अरूको नामले मात्रै जान्न छ। रूप त सिर्फ अरूको परिवर्तन हुनु मात्र हो। रूप त सिर्फ परिवर्तन मात्र हो। चक्षु विज्ञान, श्रोत विज्ञान, चक्षु पश्चात रूप, श्रोत पश्चात रूप, घान पश्चात रूप, जीव पश्चात रूप, काय पश्चात रूप, यिनी पश्चात रूपले जान्न सक्दैनन्। यिनी पश्चात रूप अरूको रूप धर्म हो, रूप धर्म हो, रूप धर्म यिनी पश्चात रूपले जान्न सक्दैनन्। जान्ने त अरूको नाम धर्मले हो, नाम धर्म विज्ञानले जान्ने हो। र पनि रूपले जान्न सक्छ। रूपको काम सिर्फ परिवर्तन हो भन्ने कुरा प्रष्ट बुझिसकेपछि बल्ल कानमा शब्द ठोकिन्छ र शब्द ठोकिने सुन्ने बित्तिकै नै यो सुन्ने मन उत्पन्न भएको हो। के उत्पन्न भएको? त्यसरी सुन्ने मनलाई यो सुन्ने मन हो है भनेर दृढपनाले नबुझ्दाखेरि चाहिँ कानमा शब्द आएर ठोकिने त्यही शब्दलाई मात्रै केन्द्रित गरेर रूपलाई मात्रै हेर्न जानिँदो रहेछ। केलाई मात्रै हेर्न जानिन्छ? शब्दको लहरलाई पनि पक्रेर। मादल ठोकेको छ, मेडलिन बजाएको छ, गिटार बजाएको छ, त्यहाँ शब्द अरू छन् कि थुप्रै छन्? थुप्रै छन्। र मादलको ड्याम ड्याम भन्नेलाई सुन्ने ध्यान दिएको नै अरूको रूप हो। ड्याम ड्याम ड्याम, एउटा ड्याम बिग्रेको छ, अर्को ड्याम आएको छ, एउटा ड्याम बिग्रेको छ, अर्को ड्याम। त्यहाँ त रूपहरू त अरूको निरन्तर बिग्रिरहेका छन्। स्वत विज्ञान उत्पन्न भएको नाम धर्मलाई हेर्न जान्नेन, अरूलाई मात्रै हेर्न जान्ने कि रूपलाई मात्रै? ए रूप त जान्ने स्वभाव यहाँ थाहा पाइरहेको त नाम हो नि, थाहा पाइरहेको त स्वत विज्ञानलाई थाहा पाइरहेको, स्वत शब्दलाई सुन्ने मन उत्पन्न भइरहेको त स्वत विज्ञान हो भन्ने ज्ञानले फोरेर हेर्ने जान्दैन। नसक्दाखेरि आफूले जानेको त अरूलाई रूपलाई मात्रै हेर्न हो, रूपलाई मात्रै हेर्न जाँदाखेरि स्वत विज्ञान उत्पन्न भइरहेको छ भन्ने कुरालाई शङ्खाले मात्रै त्यो अनुमानले हेरिन्छ, शङ्खा लागिहाल्छ। अनुमानले हेरिन्छ, शङ्खा लागिहाल्छ। फोरेर हेर्ने ज्ञान नै भएन। किन? रूपलाई मात्रै हेर्न जान्नाले। केलाई मात्रै हेर्न जान्नाले भन ए यसरी त हुँदैन। नामलाई चित्तलाई चिन्नको लागि त एक एक गरी पहिला बुझ्न पर्ने रहेछ। कसरी हो? एक एक गरी भन्दाखेरि यसरी भगवानले बताए जस्तै उसको लक्षण, उसको काम, उसलाई चित्तलाई अघि भने जस्तै विज्ञानलाई, विज्ञानको जान्ने स्वभाव भएको विज्ञान हो, अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। अन्त एक कानमा त प्रतिसन्धि त कति भएछ, नाकमा, जिब्रोमा प्रत्यक्ष। अब त्यहाँ ज्ञानको काम हो। के को काम हो? त्यो चाहिँ मुडे बलले हुन्न, त्यो चाहिँ अरू के धेरै विचार गर्नुपर्छ, तर्क गर्नुपर्छ। सम्मा सङ्कल्प विचार भनेको वितर्क नै हो। अरू के वितर्क हो, तर्क। तर्क हाम्रो तर्क मिथ्या तर्क धेरै छ, सम्मा तर्क कम्ती छ। त्यसलाई सम्मा सङ्कल्प पनि भनिन्छ। राम्रो विचार गर्दै जाँदाखेरि रूपलाई पनि हेर्न जान्यो, मन चित्त अनुपसना पनि गर्न जान्यो, वेदनालाई पनि झन् सजिलो हुन्छ। के हुन्छ? जताबाट आए पनि प्रमुख नै अरू कि चित्त हो, चित्त हो। प्रमुख नै चित्तलाई पक्रिन पाएपछि त्यसको आहार लिएर वेदना पनि चित्तकै आहार लिएर उत्पन्न हुन पर्यो, संज्ञा पनि चित्तकै आहार लिएर उत्पन्न हुन पर्ने हो। अन्त प्रमुख त अरू कि चित्त हो। त्यही भएर मोगोस्याहरूको उपनिषदमा चाहिँ चित्त अनुपसनालाई धेरै नै विशेष राखेर दिनुहुन्छ। भनेपछि हामी अहिले भन्दै आएको अरू कि रूप धर्मलाई, रूपको लक्षण के छ? नाश हुने लक्षण छ। यसले के काम गर्छ? बिग्रिराख्नु यसको काम। यसले जान्दैन, अव्याकृतले यो जानिन्छ। अव्याकृत भनेको उसमा जान्ने चित्त छैन, जान्ने त उसले जान्न सक्दैन। जस्तै कि यो टेबलमा यसरी कुर्सी राखे भने यो कटौरोले, यो टेबलमा यो मग राखे भने यो टेबलले नजाने जस्तै, ओछ्यानमा मान्छे पल्टे पार त्यो ओछ्यानले नजाने जस्तै रूप धर्मले त्यसरी केही पनि जान्दैन। जान्ने त अरू कि नाम धर्मले हो, नाम धर्मले या चित्तले जान्ने धर्म हो भनेर रूपलाई हामीले अछट्टै राखेर शरीरमा सुने जति सबै रूपलाई हटाएर शरीरमा उत्पन्न हुने, कानमा उत्पन्न हुने जति सबै स्वत विज्ञान हो। सुनिरहेको मले हो कि स्वत विज्ञानले हो? गन्ध थाहा पाइरहेको मैले हो कि घान विज्ञान हो? ज्ञान विज्ञान प्रष्ट हुँदै गयो। जिब्रोमा जति जति जे खाए तापनि कति प्रकारका उत्पन्न हुन्छन् ख्याल गर्नुहोस् न। घडी नुनिलो आउँछ, घडी पिरो आउँछ, घडी त्यहाँ त रस त नाम दिएरै पुगिन्न। नाम दिएर नै कति नाम दिन सकिन्छ? दिन त 6 प्रकारको दिनुहुन्छ र पनि 6 प्रकारको कि 1000 प्रकारका हुन्छन्। चिया छ, चियामा अलिकति चिनी हालेको एक प्रकारको, अलिकति चिनी बढेको, अलिकति चिनी बढेर दुध पनि हालेको, अनि त्यसमा लफछा अखा परेको, त्यहाँ त कति कति आउँछ कि आउँदैन? 1000 प्रकारका रस छन् कि छैन? एउटो भ्याएर अर्को हो कि सबै एकैचोटि हो कि त्यहाँ त निरन्तर भइरहेको छ। अरू हो कि प्रतिसन्धिहरू जन्मिँदै हेर्न पर्ने तिनीलाई हुन् के अरे, खाँदा हेर्दा, उठ्दा बस्दा र त्यसरी हेर्दै जाने हो, त्यसरी गर्दै जाने हो भनेपछि चाहिँ हामी सजिलोपनाले विपसना आचरण गर्न सक्छौँ। नत्र भनेपछि चाहिँ भनाइको विपसना मात्रै हुन्छ भनेर आजको देशनालाई यतिमै समाप्त गरौँ।